दर्शकवृन्द नमस्कार। छानबिन देखिएन क्रम सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किने पक्का, भ्रष्टहरूको छाती चर्कियो। बालेन सरकारको ठुलो क्लिन अप तयारी, 3 मन्त्री र 5 सचिव हटाउने सङ्केत, कार्य सम्पादन मूल्याङ्कनमा कमजोरी। दर्शकवृन्द, नेपाल भारत सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ, सभापति रवि लामिछानेको भनाइ। हरेक समस्याको समाधान कानुनले दिन्छ भन्ने भाष्य सिर्जना गर्नुपर्छ, मन्त्री सोभिता गौतम। काठमाडौँमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। रमा तिवारी हत्या प्रकरण भारतीय नागरिक पक्राउ, 10 दिनपछि मुख्य आरोपी सार्वजनिक। दर्शकवृन्द, बालेन लक्ष्य राजेश हमालको टिप्पणी, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा परिपक्वता नभए चुनौती आउन सक्छ। सहारा मरुभूमिमा ट्रक बिग्रियो, 49 जनाको मृत्यु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने नेपाल भारत सीमा विवाद कूटनीतिक च्यानल मार्फत समाधान गरिने बताउनु भएको छ। भारत भ्रमण सम्पन्न गरी शुक्रबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले सीमा समस्या हल गरेर वा ढोल बजाएर समाधान नहुने भन्दै यसलाई उपयुक्त समय र प्रक्रिया अनुसार अघि बढाइने बताउनु भएको छ। उहाँले उपयुक्त समय कूटनीतिक संवाद मार्फत हल गर्ने कुरामा भारत समेत तयार रहेको उल्लेख गर्नुभएको छ। सभापति लामिछानेले भन्नुभयो, कुनै पनि कुरा दुई देशको कूटनीतिक च्यानल मार्फत गराउने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो विषय हल्ला गरे जस्तो ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन आफ्नो देशको बारेमा गर्नुपर्ने कुराहरू गर्नुपर्ने ठाउँमा र श्रम समयमा श्रृङ्खलाबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कुनै पनि कामका चरणहरू हुन्छ, त्यस्ता चरणमा सीमाको विषयमा कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण सडक र सदनको बहसभन्दा माथि उठेर कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने उहाँको धारणा रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिले परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको उल्लेख गर्दै त्यही नै सरकारको आधिकारिक धारणा रहेको बताएका छन्। भ्रमणको आफूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टी भाजपाका अध्यक्षलाई नेपाल भ्रमणको निम्तो दिएको समेत सभापति लामिछानेले जानकारी दिनुभएको छ। उहाँले दुवै नेता नेपाल भ्रमणका लागि सकारात्मक रहेको उल्लेख गर्दै राजनीतिक दलहरूबीच एक अर्काको देशमा भ्रमण निमन्त्रणा आदान प्रदान गर्ने कार्य निरन्तर चलिरहने प्रक्रिया भएको स्पष्ट पारेका छन्। उनले भने, मैले यही भ्रमणका क्रममा भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि नेपाल आउनका लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गर्ने क्रम निरन्तर चलिरहन्छ। दुवैजना अत्यन्तै सकारात्मक हुनुहुन्छ। अब दुवैतर्फको समय मिल्यो भने भ्रमण हुन्छ। भारतमा रहेका नेपाली नागरिकहरूले भोग्दै आएका समस्याका विषयमा सोधिएको प्रश्न लामिछानेले त्यहाँ स्थित नेपाली दूतावास र सम्बन्धित संयन्त्रलाई थप चुस्त बनाउनु पर्ने जोड दिएका छन्। भारतमा रहेका नेपालीहरूको स्वास्थ्य उपचार, कागजी प्रक्रिया र दैनिक जनजीवनसँग जोडिएका विविध समस्याहरूलाई समाधान गर्न सरकारी संयन्त्रको क्षमता अभिवृद्धि गर्नु आवश्यक रहेको उनको भनाइरहेको छ। उहाँका अनुसार भर्खरै मात्र सरकार गठन भएकाले तत्कालै सबै समस्यालाई पूर्ण रूपमा समाधान गर्ने क्षमता अभिवृद्धि भई नसके पनि नागरिक गुनासाहरूलाई प्रभावकारी रूपमा समाधान गर्न संयन्त्रले सक्रिय बनाउने प्रयास भइरहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका विवादित विषयहरूको अध्ययन तथा छानबिन गर्न गठित समितिले सरकारले प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी संयोजकत्वमा गठित समितिले गुरुङको सम्पत्ति विवरण समेत केलाउँदै 45 पृष्ठको प्रतिवेदन तयार गरेको प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिवेदन निष्कर्ष गुरुङको पक्षमा रहेको छ, जसले उनलाई पुनः गृहमन्त्री बन्ने बाटो खुलाएको दावी गरिएको छ। विवादपछि राजीनामा दिएका गुरुङको स्थानमा प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्दै आएका छन्। यसबीच गुरुङ पुनः गृह मन्त्रालय नेतृत्व फर्किने चर्चा चुलिएको छ। दर्शकवृन्द, निकटस्थहरूसँग उनले अब 5 वर्षमा आफूले कसैले हल्लाउन नसक्ने दावी गरिरहेको स्रोतको भनाइरहेको छ भने देश लुट्ने लुटेरा नेताहरूको छातीमा पहिरो गएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्व सरकारले मन्त्रीपद र प्रशासनिक संयन्त्र व्यापक हेरफेरको तयारी थालेको छ। राजनीतिक तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यू पछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइरहेको स्रोतले बताएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कन अपेक्षित नतिजा दिन नसकेका 3 मन्त्री तथा 5 सचिव परिवर्तन सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास आयोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिरहेको बताएको छ। सरकार गठन हुँदा जनता सामु सुशासन, पारदर्शी र नतिजामुखी कामको प्रतिबद्धता गरिएको थियो, तर केही मन्त्रालय तोकिएका लक्ष्य अनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयन कमजोर रहेको र सेवा प्रवाहमा सुधार नदेखेको निष्कर्षसहित समीक्षा प्रक्रिया अघि बढाइएको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री शाहले पछिल्ला केही बैठकमा मन्त्रीहरूले कार्य सम्पादन सुधार ल्याउन चेतावनी समेत दिएको बताइन्छ। जनताले परिणाम खोजिरहेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको निकट स्रोतको भनाइरहेको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरू कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्री मन्त्रालय बीचको सामान्य आधार बनाएर मूल्याङ्कन गरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापन ढिला सुस्ती देखिएको तथा नीतिगत निर्णय कार्यान्वयन कमजोरी देखिएको निष्कर्ष निकालेको स्रोतले जनाएको छ। यद्यपि कुन मन्त्री सचिव परिवर्तन सूचीमा छन् भन्ने विषयमा सरकारको तर्फबाट औपचारिक जानकारी सार्वजनिक भने गरिएको छैन। दर्शक कानुन तथा न्याय संसदीय मामिला मन्त्री सविता गौतमले हरेक समस्याको समाधान कानुनले दिन्छ भन्ने भाष्य सिर्जना गर्नुपर्ने बताएकी छिन्। नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा शुक्रबार यहाँ आयोजित दोस्रो कानुन अधिकृत सम्मेलन 2083को उद्घाटन समारोहले सम्बोधन गर्दै मन्त्री गौतम न्याय सेवाभित्र कानुन समूह र कानुन मन्त्रालय राज्य सत्ता सञ्चालन मस्तिष्क हो भन्दै हरेक काम गर्दा कानुनले समस्या सिर्जना गर्छ भन्ने भाष्य बदलेर हरेक समस्याको समाधान कानुनले नै दिन्छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ उनको भनाइरहेको छ। हरेक काम गर्नुपर्दा कानुन मन्त्रालय कानुन समूहको राय लिने गरिन्छ। यो समाधानका लागि नै सोध्ने गरिएको। तसर्थ कानुन अधिकृतको सम्मेलनमा 8 विषयगत सत्र रहनेछन्। यी सबै फरक फरक सत्रमा व्यापक छलफल हुन्छ। यो सम्मेलनमा देशभरि कार्यरत कानुनी अधिकृत बीच अनुभव साझा हुनेछ, मन्त्री गौतमको भनाइरहेको छ। अबको बाटो कस्तो हुने भनेर मार्ग तयार गर्ने यो कार्यक्रम महत्त्वपूर्ण हुने उनले गर्दै मन्त्री गौतम कानुनको मस्यौदा तर्जुमा कानुन मन्त्रालय समन्वयित भएर काम गरिरहेको पनि बताएकी छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट आयो निकै दुःखदको खबर। श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुँ टारका 42 वर्षीय कुमार थापा मगरले गैराती घरायसी विवादमा फलामको रडले प्रहार गर्दा उनकी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु भएको हो। घाइते भएकी भुजेलको गैराती त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिट गर्ने मगरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, झापाको दमक नगरपालिका 8 की 21 वर्षीय रमा तिवारी हत्या प्रकरण संलग्न रहेको आरोपमा एक भारतीय नागरिक पक्राउ परेका छन्। घटना भएको करिब 10 दिनपछि प्रहरीले अनुसन्धान टुङ्ग्याउँदै मुख्य आरोपितलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको बताएको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नाइजेरियाको सहारा मरुभूमिमा तिर्खाले कम्ती 49 जनाको मृत्यु भएको छ। बीबीसीको रिपोर्ट अनुसार उनीहरूले यात्रा गरिरहेको ट्रक बाटोमा बिग्रियो। यात्रुले यसलाई मर्मत गर्न धेरै दिन प्रयास गरे तर असफल भयो। ट्रक नाइजेरिया सीमाबाट 300 किलोमिटरभन्दा धेरै टाढा रहेको मालीको हरुवा सहरबाट निस्किएको थियो। उनीहरू मुस्लिम धार्मिक उत्सव भाग लिएर फर्किरहेका थिए। यात्रा क्रममा उनीहरूको ट्रक बिग्रिएको थियो। उनीहरू अत्याधिक उच्च तापक्रम भएको मरुभूमिमा फँसेका थिए, जहाँ पानी र अन्य आवश्यक सामग्रीहरू प्राप्त गर्न गाह्रो थियो। यस्तो ठाउँमा फँसेकाले उनीहरूको पानी सकियो। घटनामा 2 जना मात्रै बचे। उनीहरू मरुभूमि पार गरेर नजिकैको सहर आसाममा पुग्न र अधिकारीहरूले घटनाको रिपोर्ट गर्न सफल भए। अधिकारकर्ताहरू आइपुग्दा उनीहरू ट्रक मुनि र वरपर दर्जनौँ शवहरू फेला परेका थिए। उद्धार टोलीले मृतकहरूको शवलाई सामूहिक चिहानमा गाडेको थियो। घटनास्थलबाट फर्किने क्रममा उद्धार टोली अर्को भाँचिएको ट्रक भेटियो, जसमा 60 भन्दा बढी मानिसहरू थिए, जो विगत 3 दिनदेखि सकिएको ब्याट्रीका कारण मरुभूमिमा अलपत्र परेका थिए। उद्धार टोलीले थकित र विचलित यात्रुहरूले पानी उपलब्ध गराएर ट्रक मर्मत गर्न मद्दत गर्यो, जसले गर्दा उनीहरू फर्कन सफल भएका छन्। दर्शकवृन्द, हालै संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपाल पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। उक्त अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन् भने कतिपयले कूटनीतिक विषयलाई अपरिपक्व अभिव्यक्ति दिएको भन्दै विरोध जनाएका छन्। यही सन्दर्भमा अभिनेता राजेश हमालले सामाजिक सञ्जाल मार्फत नेपालको सीमा सम्बन्धी बहसमा आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री भनाइप्रति घुमाउरो रूपमा असहमति जनाएका छन्। उनले राष्ट्रको नेतृत्व गर्ने व्यक्ति पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना आउन सक्ने बताएका छन्। हमालले भनेका छन्, आजको डामाडोल र अनिश्चित विश्व राजनीतिक परिवेशले कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइरहेको छ। हामीले नेपाली सीमा सम्बन्धी विवाद, सीमा पार अतिक्रमण, राज्य प्रायोजित भू अतिक्रमण फरक विषय भएको उनले गरेका छन्।